शिव श्रेष्ठज्यू, उहाँलाई पनि म सम्मानपूर्वक मञ्चमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। समादरणीय शिव श्रेष्ठज्यू, कृपया मञ्चमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। होइन दाइ, प्लिज अनुरोध गर्न चाहन्छु शिव श्रेष्ठ दाईलाई पनि मञ्चमा आइदिनको लागि। राजेश गुजराल दाई, उहाँलाई लिएर आउनुहोला र सम्मानपूर्वक आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। समादरणीय शिव श्रेष्ठज्यूलाई पनि म सम्मानपूर्वक मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। शिवदाई, कृपया मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ बिना मञ्च नै अपुरो भयो दाइ, मञ्च नै अपुरो भयो, कसरी हुन्छ? अब भने म कार्यक्रमलाई निरन्तर अगाडि बढाउन चाहन्छु र यो अगाडि बढाउने क्रममा हार्दिक स्वागत गर्न चाहन्छु माननीय मन्त्रीज्यूलाई। हामीले कार्यक्रमलाई अगाडि बढाइसकेका पनि छौँ र यहाँ केही त्यस्ता व्यक्तित्वहरूको नाम म लिन चाहन्छु। सुभाष दुखीज्यू, सम्मान व्यक्त गर्न चाहन्छु। सदस्य फिल्म सोसाइटी सञ्जय खतिवडाज्यू, सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सदस्य वरिष्ठ कलाकार शिवहरि बैरागीज्यू, सम्मान व्यक्त गर्न चाहन्छु उहाँलाई पनि। त्यसै गरी निर्देशक नीलहरि काफ्लेज्यू, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी समाजसेवी सरू थापा, सम्मान व्यक्त गर्न चाहन्छु। समाजसेवी पविना खड्का, सम्मान व्यक्त गर्न चाहन्छु। समाजसेवी सलिना कटुवाल, सम्मान व्यक्त गर्न चाहन्छु। समाजसेवी रेणु श्रेष्ठ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र भर्खरै मात्रै थुम्की भिलेज रिसोर्ट एन्ड फार्म हाउसका अध्यक्ष एवं ब्राइट बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय लक्ष्मण न्यौपानेज्यू पनि आउनुभएको छ। उहाँलाई पनि म यहाँ सम्मान व्यक्त गर्न चाहन्छु र सम्मान व्यक्त गराउने गराउने क्रम जारी रहनेछ। म यहाँ शुभकामना मन्तव्यको निमित्त अनुरोध गर्न चाहन्छु। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यो लेमन ट्री होटल जहाँ स्थापना भएको छ, यसको पूर्ण रूपमा उद्घाटन भइसकेको छैन। यो इनिसियल उद्घाटन हो भन्ने मैले सुनेको छु र यो इनिसियल उद्घाटन नै यति धेरै विशिष्ट व्यक्तित्वहरूको उपस्थितिबाट भइरहेको छ भने पक्कै पनि यसको पूर्ण उद्घाटनले बृहत्तर रूप लिनेछ भन्ने हामीलाई विश्वास रहेको छ। त्यसैले अध्यक्ष डाक्टर राजेन्द्र केसीज्यूलाई म लेमन ट्री प्रिमियर होटलको तर्फबाट दुई शब्द शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
Thank you, doctor. यस कार्यक्रमका अध्यक्षज्यूहरू, प्रमुख अतिथिज्यू, माननीय मन्त्रीज्यू र ड्यासमा आसीन आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण आदरणीय सम्माननीय व्यक्तित्वहरू, नमस्ते। सर्वप्रथम सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म यस लेमन ट्री प्रिमियर होटलमा स्वागत गर्न चाहन्छु र मलाई खुसी लागेको छ, देशभरको कलाकारहरू यहाँ एउटै झुन्डमा आएर यस होटलको शोभा बढाइदिनु भएको छ। त्यसको लागि म यो जसले आयोजना गर्नुभयो त्यसका लिडर्सहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यति ठुलो कलाकारहरूको अगाडि म कहिले पनि थिइनँ। म धेरै पिएचडी होल्डरहरूको, प्रोफेसरहरूको अगाडि पनि
महत्त्वपूर्ण साक्षीको रूपमा म यहाँ छु कि मैले अझ म जस्ता थुप्रै कलाकर्मीहरूलाई यो ग्लोबल नेपाली फिल्म अवार्डले अमेरिकाको यात्रालाई सहज बनाइदिएको हो। त्यसकारण पनि यो ग्लोबल नेपाली फिल्म अवार्डका आयोजकहरू र सहयोगी सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु कि वास्तवमा अब अहिले हुन लागेको, न्युयोर्कमा हुन लागेको सेभेन्थ अवार्ड फिल्म अवार्डको चाहिँ अत्यन्त सफलताको लागि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ, यसमा जोडिएको न्युयोर्कका हाम्रा परम मित्र नवराज केसीज्यू, उहाँ स्वयंमै सम्पूर्ण नेपालीहरूलाई, सबै नेपालीहरूको दुःख सुखमा भिजेर सबैलाई समेटेर आउनुहुने एकमात्र व्यक्तित्व नवराज केसी, जो त्यहाँको मेयरको पनि सल्लाहकारको रूपमा हुनुहुन्छ नवराज केसीज्यू। त्यसैले पनि यो अवार्ड अत्यन्त सफल हुने मैले आशा एवं विश्वास लिएको छु। त्यसमा यताका आयोजकहरू तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, सबैका अभिभावक आदरणीय कृष्ण मल्लजी लगायत मधु श्रेष्ठ, नवराज श्रेष्ठ लगायत सम्पूर्ण व्यक्तित्वहरू यहाँ जोडिएको छ। त्यसकारण पनि यो अवार्ड अत्यन्त सफल हुने आशा।
एवं विश्वास लिएको छु। र अघि एकछिन डाक्टर घनश्याम खतिवडाज्यूले नै भन्नुभयो कि यो अवार्ड, यो जुन भइरहेको सेप्टेम्बरमा हुन लागेको अवार्ड र अब नोभेम्बरमा अर्को अवार्ड हुनेवाला छ, त्यो अवार्डमा जोडिनु भएका हाम्रा आदरणीय नारायण सोमनामेजी र यज्ञलाल श्रेष्ठजी, जो बिहानै बेलुका मसँग पनि कन्ट्याक्ट छ, हाम्रो मल्लजीसँग पनि कन्ट्याक्ट छ। उहाँले योभन्दा अगाडिका यो नेपाली चलचित्रको हक र हितका लागि, चलचित्रको विकास विस्तारका लागि हामी सबै एकजुट छौँ, हाम्रो एकता जिन्दाबाद भनिदिनु भएको हुनाले मैले तपाईँहरूलाई फेरि पनि र यो टिमलाई पनि र नोभेम्बर अवार्डको हुनेवाला अवार्डलाई पनि हार्दिक सफलताको लागि म मेरो चलचित्र कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ र मेरो चलचित्रकर्मीको नाताले र सम्पूर्ण चलचित्रकर्मीको नाताले म हार्दिक बधाई तथा अत्याधिक सफलताको लागि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय रविन्द्र खड्काज्यू, जो नेपाल चलचित्र कलाकार सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र नेपाली सिनेमा उद्योगमा उहाँले पुर्याउनु भएको योगदानले नै वास्तवमा नेपाली चलचित्र धेरै मोडहरूमा पार गर्दै अगाडि बढेको छ। म धेरै ढिलो नगरिकन शुभकामना मन्तव्यलाई नै अगाडि जोड्न चाहन्छु र मञ्चबाट नै जोड्न चाहन्छु। म सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट शुभकामना छोटो मिठो सारगर्भित रूपमा व्यक्त गरिदिनको लागि समादरणीय नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौलाज्यूलाई सादर अनुरोध गर्दछु। मैले अगाडिदेखि देखिरहेको छु साङ्ग्रिला ऊर्जा हाइड्रो पावरका अध्यक्ष समादरणीय किशोर सुवेदीज्यू, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ यथास्थानमा सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु किशोर सुवेदीज्यू।
कार्यक्रमका सभापति समादरणीय कृष्ण मल्लज्यू, प्रमुख अतिथि
मेरो धेरै कुरा काट्नुहुन्छ क्या।
र
सर नमस्ते। सर नमस्ते।
होइन,
सफलता
राम्रो सर।
उहाँको कुरा धेरै काटिन्छ, घाँटी खसखस गर्दैन भनेर।
दुईटा एवार्डको कुरो भएको छ, बजारमा अलिकति दिग्भ्रमित कुराहरू आएको छ।
राम्रो
वास्तवमा दुईटा एवार्ड भइरहेको छ, त्यो हामीलाई बुझ्नु पर्यो। यहाँ कहीँ विवादित छैन। अर्को एवार्ड यो एवार्ड बजारमा चाहिँ अलिकति फरक फरक कुरा आएको छ। बजारका कुराहरू हाम्रो लागि एवार्ड हुनु र चलचित्रकर्मी पुरस्कृत सम्मानित हुनु गौरवको विषय हो। र अझ त्योभन्दा पनि विदेशीहरूमा हाम्रो संस्कृति, हाम्रा नेपालीपन र हाम्रो पनलाई पुर्याउनु पनि ठुलो कुरो हो। यति भन्दै म एवार्डको सफलताको शुभकामना दिँदै मलाई सबै सङ्घ संस्थाको तर्फबाट भन्ने भनियो, सबै सङ्घ संस्थाको तर्फबाट म एवार्डको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु आदरणीय मोहन निरौलाज्यूमा। मैले केही नामहरू यहाँ छुट्याइरहेको छु। कलाकार वितरक गोविन्द साईज्यूलाई यथास्थानमा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी चर्चित हास्य कलाकार, कलाकार, कवि, प्राध्यापक सन्दीप छेत्रीज्यू जहाँ हुनुहुन्छ यथास्थानमा आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार अनुप भट्टराई यथास्थानमा सम्झिन चाहन्छु। त्यसै गरी कलाकार धर्मेन्द्र आचार्य यथास्थानमा सम्झिन चाहन्छु। त्यसै गरी कलाकार रामेश्वर बुर्लाकोटी यथास्थानमा सम्झिन चाहन्छु। र शुभकामना मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु समादरणीय दिनेश डिसीज्यूलाई दुई शब्दका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद घनश्यामजी। सबैको कुरा एउटै नै हो। सबैभन्दा पहिला त सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट उहाँलाई म बेग्लै चिया पनि खुवाउँछु, उहाँ मेरो बारेमा स्पेसल केयर गरिराख्नु भएको छ। Thank you brother. कि तपाईँको भिडियो बिग्रिन्छ भनेर हो, होइन? प्रेममा मान्छे लड्यो भने उहाँको भिडियो बिग्रिन्छ। Okay, award Nepal film society र अमेरिकाका साथीहरूले मिलेर गर्नुहुने भन्ने कुरा धेरै वर्ष अगाडि हामीले सुन्यौँ र त्यसको सुरुवात भयो। भाग्यवश मैले पनि एउटा निम्तो पाएँ र कोलोराडोमा त्यो प्रोग्राममा उपस्थित हुने मौका पाएको थिएँ। यो वर्ष नवराज केसीजीसँग सामाजिक सञ्जाल मार्फत पनि कुराकानी भयो र यो वर्ष पनि व्यक्तिगत रूपमा एज अ होस्ट जाने भन्ने औपचारिक अनौपचारिक कुरा भयो। मल्ल दाइले पनि त्यही कुरा गर्नुभयो। तर असोज 3 गते नेपालको राजधानीको मुटुमा एउटा ठुलो कन्सर्ट कार्यक्रम हुँदैछ, जुन कार्यक्रमको संयोजकको रूपमा मलाई अचानक त्यो अभिभार आएपछि र त्यो अत्यन्तै इन्फ्लुएन्सियल ठाउँबाट आएको हुनाले मैले नाइ भन्न पनि सकिनँ। विकास आचार्यजीले नाइ नभन्नु ल 6 पटक बनाइदिनु सक्नु भन्नु हुनाले म खासै नाइ भन्दिनँ। त्यो सिरिजै हिट भएको थियो, नाइ नभन्नु ल भनेको छ, त्यस कारणले चलचित्र अनि त्यस कारणले गर्दा म जान नसकेको यहाँ प्रत्यक्ष रूपमा क्षमा याचना पनि गर्दछु। तर कार्यक्रमको जहिले पनि शुभकामना, किनभने हामी पनि विभिन्न प्रकारका यस्ता इभेन्टहरू गर्छौँ र यो इभेन्टहरू हुँदाखेरि जस प्रकारका कुराहरू उठ्छन्, हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि म भन्छु, जसले गरेको होस्, यो इभेन्ट त 7th AGA Everest Global Film Award न्युयोर्कमा हुँदैछ। यो इभेन्ट त लगातार भइरहेको छ र एउटा प्रेस्टिजियस अवार्डमा पर्दछ। जुनसुकै अवार्ड होस्, मोफसलमा हुने अवार्ड होस्, गाउँमा हुने अवार्ड होस् अथवा कुनै पनि प्रकारका कन्क्लेभहरू हुन् सिनेमा सम्बन्धी, त्यसले कहीँ न कतै रिपल इफेक्ट दिइरहेको हुन्छ। त्यो अवार्ड सरोज खनाल सरले पाउनुभयो कि अथवा प्रदीप खड्काजीले पाउनुभयो भन्ने त्यसले मान्यता राख्दैन। तर त्यो न्युज जब हाम्रो दर्शक सामु पुग्दछ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। र इभेन्ट गरिँदाखेरि पर पनि जान पर्ने, धेरै ठुला कुरा गर्ने परेन। ससुराली जाँदा, मामा घर जाँदा अथवा माइती घर जाँदा त्यहाँ हुने कुराकानी पनि यी चिजहरूले हाम्रो सोसियल पर्सनालिटीको पर्सेप्सन क्रिएट गर्नका लागि पनि यसले मद्दत गर्छ कि तिमीहरू काम गर्ने उद्योगको अवार्ड अमेरिकाको न्युयोर्कमा भइरहेको थियो अथवा डालसमा भइरहेको थियो अथवा लन्डनमा भइरहेको थियो अथवा अस्ट्रेलियामा भइरहेको थियो। त्यसले हेर्ने पर्सेप्सन फरक पार्दछ। र आज ग्लोबल भिलेजको परिकल्पना गरिरहँदा आम नेपालीहरूको सङ्ख्या वास्तवमै साइजेबल सङ्ख्या विदेशमा छ र हाम्रा साइजेबल रेभेन्यू जेनेरेट गर्ने ठाउँ पनि त्यही नै हो। त्यसकारणले होला अहिले लाखौँ मानिसले एकचोटि नआउलान्, हजारौँले त्यो कार्यक्रम नहेर्लान्, सयौँले नहेर्लान्, तर सामाजिक सञ्जालबाट संसारभरि त जान्छ नि। पोहोर साल एकजना मन्त्रीज्यूको भाषण स्पोर्ट्स काउन्सिलमा भइरहेको थियो अनि यसो देखाइएको थियो, दर्शकै नभएको बेलामा उहाँको त्यो एङ्गलबाट एउटा फोटो गएछ र उहाँलाई निकै सामाजिक सञ्जालमा गाली पनि भयो। बोल्नलाई यहाँ मैले भने कि नो, अगाडि क्यामेरा थियो कि थिएन मन्त्रीज्यू भने मैले पछि भेटेँ उहाँलाई, त होइन त्यो समय सिधै थियो, पत्रकार साथीहरू त हुनुहुन्थ्यो नि, हो पत्रकारले त खिचेको फोटो हो त्यो भने। मैले भने कि एउटै क्यामेराले संसारभरि जान्छ त, अनि उनका लागि बोलेको हो नि त। अहिले हामीले बोलेको पनि हजुरलाई त सबै थाहा छ नि के छ भन्ने, के हो भन्ने। यो त अरू मानिसले थाहा पाउन् यी क्यामेरा मार्फत भनेर र हाम्रो सामाजिक सञ्जाल मार्फत थाहा पाउन् भनेर हामीले गरेको हो नि त। सिमिलरली यसले रिपल इफेक्ट दिन्छ र त्यो क्रिएट गर्ने, मार्केट क्रिएट गर्नका लागि कसरी कसरी सुरुवात गर्नुपर्छ, एकैचोटि हुँदैन। र हाम्रो जस्तो तेस्रो विश्वको गरिब मुलुक जहाँ घाँस बाँस कपासको अझै पनि समस्या छ र त्यसपछि शान्ति आउँछ र शान्तिपछि मात्रै मनोरञ्जन आउँछ। दुःखका बस भन्नुपर्छ कि हामी त्यो छैटौँ अप्सनमा छौँ र पनि हामी काम गरिरहेका छौँ। त्यसकारण जो जसले जुन प्रकारले काम गरे पनि हामीले सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसमाथि यो लगातार रूपमा कन्टिन्युटी दिनु सबभन्दा ठुलो कुरा हो। यी काठमाडौँमै गरेको कार्यक्रम त कन्टिन्युटी छैन, किन परका कुरा गर्नु? अनि विदेशमा गर्दाखेरि के होला त? यी काठमाडौँमा एउटा फोटो छाप्नु परेपछि 10 ठाउँ कुद्नुपर्छ, न्युयोर्कमा के गर्नुपर्छ होला त? जहाँका मानिस विदेशी साथीहरू, विदेशमा बसिराख्नु भएको नेपाली भाषी, नेपाली ओरिजिनका साथीहरू, थुप्रै साथीहरू खट्नुहुन्छ, म देख्छु विभिन्न प्रकारका कार्यक्रमहरूमा। उहाँहरू त आफ्नो काम छोडेर आउनुहुन्छ र अधिकांश साथीहरूले त प्रत्येक आइतबार काम गर्नुहुन्छ। यस अर्थमा 2 महिना प्रयास गर्नका लागि त उहाँहरूको प्रत्येक आइतबारको हिसाब गर्ने हो भने त उहाँहरूको 1 वर्ष उहाँले खट्नुपर्छ। त्यो उहाँहरूले फेरि पैसा कमाउन गरेको होइन, त्यो किन भन्दा नेपाली चलचित्र उद्योगमा कहीँ न कहीँ टेवा हुन्छ कि भनेर। नवराज केसीजी, if I am not wrong, होइन, त्यो उहाँले पैसा कमाउन गरे होइन नि त। अर्को नवराजजीले पनि त्यो गरे होइन। There are many other friends who are helping us. त्यस कारणले हामीले के बुझ्नुपर्छ, it's very easy to be famous, but it is very hard to be great. The greatness comes via service, and that service is being done from those people who are residing in USA right now and representing the USA fraternity. Here Nawaraj KC is here. Please kindly put your hands together, ladies and gentlemen, for Mr. Nawaraj KC and Nawaraj Shrestha as well. म चाहन्छु नवराज केसीजीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु।
शर्मिला म्याडम, नवराज श्रेष्ठ, मेरो जिब्रो अलिकति लटपटियो। हाड नभएको जिब्रो लटपटिएकोमा माफी चाहन्छु मेरो दाइ। तर जिब्रोमा यदि हाड थियो भने फेरि बोल्न पनि गाह्रो हुन्थ्यो। त्यसकारण बेला बेलामा लटपटिएकै ठिक हुन्छ। Thank you for reminding me, sir. र म शर्मिला म्याममा आइपुगेको थिएँ। तपाईँलाई धेरै धेरै शुभकामना छ। यो चाहिँ तपाईँको अहिले पनि यति धेरै अग्रसरता छ कामहरूमा। त्यसको अर्थ फेरि धेरै एज भएको भनेको होइन, लगातार कन्टिन्युटी, उमेरको 14 वर्षदेखि अहिलेसम्म लगातार रूपमा काम गरिरहेको एउटा मान्छे होइन, त्यस्तो कलाकारहरूले हामीलाई पनि ऊर्जा पाउँछौँ हामीले र त्यो कन्टिन्युटी सधैँ राख्नु होला। तपाईँलाई धेरै धेरै शुभकामना छ। शुभकामनाका शब्दहरू यिनै हुन्, मैले खासै अब अरू बोल्नु पर्दैन। यस लेमन ट्रीलाई धेरै धेरै शुभकामना छ। मलाई थाहा छ, मेरो धेरै अमेरिकाका साथीहरू पनि यहाँ आउनु बस्नुभएको, यहाँ पार्टी गर्नुभएको, त्यही उहाँहरूले पनि मलाई इन्भाइट गर्नुभएको थियो केही चिजहरूका लागि, मतलब मिटिङहरूका लागि, but unluckily I couldn't come. आजको दिन रहेछ, आज आएँ। यो एउटा भिभासियस बिल्डिङ स्ट्रक्चर, यो नेपाली टुरिज्मका लागि पनि ठुलो कुरा हो। तपाईँले भन्नुभएको जस्तै यतापट्टि शिवपुरी, यतापट्टि नारायण थान, अब मेरो चाहिँ फेरि यतापट्टि ससुराली, उतापट्टि मामा घर, होइन? त्यो मेरा भाल भन्ने उतापट्टिको त्यो भवन छ, त्यो मेरो मामा घर हो र यतापट्टि रहेको मेरो ससुराली हो। सो म त यस कारणले पनि छु। मैले लाइट हार्टेड कुरा गरेको because अलिकति दाइ अलिकति सिरियस स्टाइलमा बोलिराख्नु भएको थियो। हामी एकअर्काका साथीहरू नै हौँ, सबैको लागि हामी सहयोग नै गरिरहेछौँ। त्यसकारण लाइट हार्टेड नोटमा मैले यो कुरा राखेँ। यति भन्दै, भोक लागेको छ भुँडीहरूलाई, भुँडीहरू नाङ्गा छन्। तिर्खा लागेको छ पानीको मुहानहरूलाई, पानीको मुहानहरू पनि नाङ्गा छन्। कहाँ होला त्यो नागाल्यान्डको विशेष प्रदेश, जहाँ कपास त उमारिन्छ तर कपास उमार्नेहरू नाङ्गा छन्, कपास उमार्नेहरू नाङ्गा छन्। हुनेलाई खातमाथि खात छ, नहुनेलाई पुरपुरमा हात छ। हुनेलाई छाके पछि मासु छ, नहुनेलाई गहभरि आँसु छ। छाके पछि मासु हुने र गहभरि आँसु हुने, पुरपुरमा हात हुने र खातमाथि खात हुनेहरूको बिचको आर्थिक खाडल चाहिँ केले पुरा गर्छ भन्दा यस्तै प्रकारका कार्यक्रमहरू जब रिपल इफेक्टमा आम जनतासम्म पुग्छ, त्यसले पुरा गर्छ। त्यस कारणले नेपाल फिल्म सोसाइटी र दुई नवराज अमेरिकाकाहरूलाई हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रममा मेरो मन्तव्य टुङ्ग्याउँछु। Thank you.
ज्यूलाई, जसले वास्तवमा साँच्चै नै मैले भने जस्तै सारगर्भित तवरले आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले भर्खरै देखिरहेको छु कलाकार सन्दीप छेत्रीज्यू, सम्मान व्यक्त गर्न चाहन्छु जहाँ हुनुहुन्छ, अगाडि कफी पिउँदै हुनुहुन्थ्यो मैले नाम लिँदाखेरि। त्यसै गरी क्लब 10Xले यो कार्यक्रमलाई विशेष सहयोग पनि गरिरहेको छ। क्लब 10Xका CEO पौरख मर्दन बस्न्यातलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु जहाँ हुनुहुन्छ। मैले सम्मान व्यक्त गर्ने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। विजय प्रधानज्यू हुनुहुन्छ, सम्माननीय रज्जु प्रधानज्यू हुनुहुन्छ, किशोर दाई हुनुहुन्छ, जो योगाको एक विशेष बिग मास्टर हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु यथास्थानमा। र कला
धन्यवाद। यस प्रेस मिटका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मान्य मन्त्रीज्यू लगायत मञ्चमा आसीन आदरणीय व्यक्तित्व शिव श्रेष्ठज्यू, दिनेश डिसीज्यू, मोहन निरौलाज्यू, वसुन्धरा दिदीज्यू, राजेन्द्रजी लगायत अगाडि हुनुहुने कलाकार साथीहरू, पत्रकार मित्रहरू सबैलाई मेरो नमस्कार। ग्लोबल नेपाली फिल्म अवार्ड यसको हेर्दा हेर्दै यसको इतिहास निकै लामो देखिएको छ। 8-9